फागु पर्व उल्लास, उमंग र खुशीको पर्व हो। यो पर्वलाई रङहरुको पर्व भनेर पनि मनाउने गरिन्छ। आज यो पर्व नेपालको पहाडी क्षेत्रमा धुमधामसँग मनाइँदैछ। यो पर्व मनाइरहँदा तपाईले कहिँकतै गल्ती त गरिरहनु भएको छैन? तपाईंको घरमा तपाईंसँगै रहेका कुकुर, बिरालो वा अन्य जनावरलाई जथाभावी रङ दल्नुहुन्छ भने त्यसो नगर्न सुझाव दिन्छन् पशुअधिकारकर्मी र चिकित्सकहरु। स्नेहाज केयरले त फागु पूर्णिमाको पूर्वसन्ध्यामा सामाजिक सञ्जाल मार्फत नै जनावरहरूलाई रङ नदल्न आग्रह गरेको छ। रङमा हुने रसायनिक पदार्थले छाला सम्बन्धी रोग देखिने र चिलाउने समस्या हुने उल्लेख गरेको छ। स्नेहाज केयरकी संस्थापक अध्यक्ष स्नेहा श्रेष्ठ फागु खेल्ने क्रममा जनावरलाई रङ दलेर गल्ती नगर्न आग्रह गर्छिन्। उनी भन्छिन्, रङमा भएको रसायनिक पदार्थले चिलाउने पोल्ने हुन्छ। जनावरले त्यो कुरा बोलेर एक्सप्रेस गर्न सक्दैनन् तर असहज महसुस गर्छन्। पशु चिकित्सक रामचन्द्र सञ्जेल रङकै कारण जनावरमा छाला सम्बन्धी समस्या देखिएको बताउँछन्। बोलेर आफ्नो भावना, दुःख र समस्या व्यक्त गर्न नसक्ने प्राणीलाई फागु खेल्ने नाममा रङ लगाउन नहुने उनको भनाइ छ। उनी भन्छन्, कुकुरको पसिना ग्रन्थि छालामा हुँदैन, त्यसकारण जनावरलाई रङले धेरै असर गर्छ। फागु पूर्णिमामा लगाइने रङले मान्छेलाई भन्दा धेरै गुणा असर जनावरलाई गर्छ। त्यसैले जनावरलाई रङ दलेर माया नदेखाऊँ, फागु पर्वमा सहभागी नगराउँ।